फाइनली तपाईँको चाहिँ नि एसएसडब्लुको फुड सर्भिसमा चाहिँ बन्द भइसकेको छ स्किल चाहिँ। यो स्किल बन्द हुनुको कारण चाहिँ लगभग 50,000को डिमान्डमा चाहिँ अहिले 47,000 चाहिँ चान्चुन चाहिँ विदेशीहरू आइसकेको छ। ल बाँकी अब आउने क्रममा चाहिँ 2-3 हजारको दायरीमा छ र कतिपयले एप्लाई गरेकोहरूले लगभग झर्न सक्छ र नेपालमा कति छ, अब यो नेपालको मात्र त आउने होइन नि त, 47-50 हजार त विभिन्न देशको आउने हो। त्यस कारणले गर्दा अहिले तत्काल लागि चाहिँ बन्द भएको छ र पछि आवश्यकता पऱ्यो भने खोल्न पनि सक्छ यो जापान सरकारले। र भन्दै अब अरू अरू पनि छ है स्किल, तपाईँको एग्रिकल्चर छ, खाइको छ, कन्स्ट्रक्सन छ। कन्स्ट्रक्सनमा मेन सजिलो है, तपाईँहरूले कन्स्ट्रक्सनमा आउनुभयो होइन, तपाईँले मजाले टुमा चेन्ज गर्नुभयो, लङ टाइम बस्नु चाहनुभयो, तपाईँको काम सिक्नुभयो र भाषा बनाउनु भयो र कन्स्ट्रक्सनमा टुमा चेन्ज गर्यो भने तपाईँले राम्रो खालको कन्स्ट्रक्सनमा पनि त्यो यदि नराम्रो भयो भने त्यसमा अलिकति काम जोखिमपूर्ण र आफूलाई अलिकति अस्वस्थ भयो भने तपाईँले अलि राम्रो खालको कन्स्ट्रक्सनमा पनि जान सक्नुहुन्छ, काम चेन्ज गरी गरी गर्न सक्नुहुन्छ तपाईँले। किन भन्दाखेरि भाषा पनि राम्रो बनाउँदै गएपछि र तपाईँले के हुन्छ भन्दाखेरि अब लङ टाइम पाएपछि तपाईँले भिसा पनि राम्रै पाइरहेछ नि त। अहिले एसएसडब्लुमा आउने भनेको सबै भिजा भनेको 3 वर्ष, 4 वर्ष, 2 वर्षभन्दाको माथिको भिजा आइरहेछ नि त। त्यो भिजामा तपाईँले भाषा सासा बनाएर तपाईँले यो काम मलाई लगभग 3 वर्ष जति कन्स्ट्रक्सनमा गर्नुभयो, टुमा चेन्ज गर्नुभयो, टुमा चेन्ज गरेर चाहिँ अब यो काम अलिकति गाह्रो भयो, स्यालेरी पनि भन भने अलिक त्योभन्दा राम्रो कम्पनी खोजेर तपाईँले काम गर्नु सक्नुहुन्छ नि त, होइन? किनभने किन फुड सर्भिसमा, फुड सर्भिस भनेको अलिक सेन्सिटिभ हो क्या। तपाईँको के भन्दाखेरि त्यहाँ चाहिँ अलिकति तपाईँको फुड सर्भिसमा चाहिँ तपाईँको पकाएको सर्भिस गर्नेदेखि लिएर तपाईँले पकाउनेदेखि लिएर धेरै नै केयरफुल्ली हुनुपर्छ। बाई मिस्टेक हामीले नेपालमा चाहिँ केही काम नगरेको अनुभव भएर यहाँ आइयो भने भोलिको दिनमा क्लेमहरू धेरै आउन सक्छ। त्यो क्लेम आएको कारणले गर्दा कम्पनीले तपाईँलाई एसएसडब्लु टूको लागि नदिन पनि सक्छ क्या। किन भन्दा यसले काम अलिकति राम्रो गर्नु पनि सकेन, अलिकति क्लेम धेरै नै बढ्यो, त्यस कारणले गर्दा अलिकति कम्पनीलाई नराम्रो दृष्टिकोण र कस्टमरले हेर्ने नजर अलिकति नराम्रो भयो विदेशीको भन्ने हिसाबले गर्दा तपाईँले लगभग दिन सक्दैन। त्यस कारणले गर्दा कन्स्ट्रक्सनमा मेन सजिलो पनि भनिरहेछन् साथीहरूले र राम्रो पनि हुन्छ। त्यस कारणले गर्दा यदि आउँदै हुनुहुन्छ भने त्यसमा आउनु होला। अब बाँकी भिडियो अगाडि बढाउँ। हेलो एन्ड नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ कोएनमा आएर यसो त्यो रमाइलो हल्का गर्ने हिसाबले बसिरहेको छु। किन भन्दाखेरि म एक्लै आज छुट्टी, हिजो आज छुट्टी, अनि रुममा बस्दा बस्दा टाउको दुखिसक्यो। अब नेपालको पनि कन्डिसन हेर्दाखेरि केपी ओली पक्राउ, रमेश खरेल पक्राउ, अनि लगायत भ्रष्टाचारीहरू सबलाई पक्राउ गरेर चाहिँ जेल हालिनै छ। अब देशमा केही परिवर्तन आउँछ भन्ने चाहिँ एकदम हामीले आशा गरेको छौँ, लगभग आउँछ होला। अनि आज म यसो साकुरा हुँदो रहेछ जापानमा होइन, साकुरा फुल्ने चाहिँ भिडियो देखिरहेको छु, फोटो देखिरहेको छु, कस्तो हुँदो रहेछ भनेर चाहिँ यसो आज कोइनतिर सबै सर्लक्क ताको यही हुँदा हुँदो रहेछ नि। नेपालमा त्यो पुयुङ फुलेको जतिको हो, हाम्रो यत्तिकै त हाम्रो काठमाडौँमा नि हुन्छ नि त। हाम्रो काठमाडौँ किन हुँदैन? काठमाडौँमा चाहिँ तपाईँको त्यो चाहिँ कोटेश्वरदेखिको लिएर तपाईँको त्यहाँ ग्वार्खु कोटेश्वरदेखि लिएर तपाईँको चाहिँ ठ्याक्कै मलाई आएन बल्खुसम्म पनि यस्तो दामी दृश्य तपाईँको त्यहाँ फुल फुलेको देखिन्छ नि, मजाले देखिन्छ नि। त्यस्तै हो क्या हाम्रो पनि, यहाँ पनि त्यस्तै हुँदो रहेछ। त्यस्तो भयङ्कर चाहिँ फोटोमा चाहिँ अब देखिन्छ नि त, भिडियोमा टक्क वरिपरिको निकाल्दा खिचेको हुन्छ, त्यो अनुसार देखेको हुन्छ। तर वास्तवमा त्यही हो, खासै रमाइलो भनेको त्यहाँ हाम्रो नेपालमा पुयुङ फुलेको जस्तै हो। यत्तिको फुल्नु राम्रै पनि हो। अब यिनीहरूको राष्ट्रिय फुल हो, हाम्रो पनि राष्ट्रिय फुल हाम्रो लाली गुराँस जुन कस्तो फुल्छ त, फुल्छ नि, एकदम बबाल फुल्छ नि त। यहाँको चाहिँ सरकारको विकास चाहिँ अलिकति होइन, घुम्ने पार्कहरू एकदम होइन, पर्यटकहरूको व्यवस्थापन चाहिँ राम्रो छ क्या। त्यस कारणले गर्दा अलिकति वरिपरि बबालै देखिरहेको जस्तो कन्डिसन देखिन सकिन्छ हामीले हेर्दाखेरि। अब म यी अब यो गाउँमा छु, पुरै यो हेर्नु देख्न सक्नुहुन्छ, यो पुरै जापानको फुकुई भन्ने गाउँ हो होइन। यो गाउँतिर बसिरहेको छु। लगभग बस्ती बाक्लै छ। यो बस्ती यत्तिकै बाक्लो भए तापनि हेर्नु त भक्तपुरको भन्दा बाक्लो छ नि त, तर विकास होइन। मेन तपाईँको वरिपरि चारपट्टि चाहिँ नि गाडीहरू पुगेको छ कि यो वरिपरि जता फेरि गाडी मात्रै पुगिरहँदा वरिपरि चाहिँ तपाईँको रेल हिँड्छ, तपाईँको वरिपरि रेलको चाहिँ लाइन छ, गाडीको लाइन छ, हरेक छ नि त। बस्ती जस्तो बाक्लो छ, देख्न सक्नुहुन्छ। अब विकास भनेको गर्न चाह्यो भने त्यो हामीले मजाले गर्न सकिन्छ होइन। त्यस कारणले गर्दा नेपालमा पनि अब त्यस कारणले गर्दा नेपालमा पनि लगभग हुँदैछ, गर्दैछ। अब हामी जनताहरूले चाहिँ पुरै साथ सहयोग दिनुपर्ने हुन्छ होइन। भन्दै अब विषयतर्फतिर लागौँ। विषयतर्फ कस्तो भन्दाखेरि अहिले एसएसडब्लुको फुड सर्भिसको स्किल चाहिँ बन्द भएको छ होइन। तपाईँहरूलाई साथीहरूलाई थाहै होला, समाचारहरू देख्नु भइसक्यो होला, मैले पनि तपाईँहरूलाई दिइरहेको छु, पानीतिर लाग्यो, समाचारहरू दिइरहेको छ भन्दै अब अरू अरू स्किलहरू पनि छ, त्यसमा तपाईँहरूले पास गरेर आउनु सक्नुहुन्छ। मलाई पानी अलिक कम्ती कम्ती कस्तो भइरहेछ, धेरै बोलेँ नि त आज।
आज फेरि गाईको मासु दह्रो ल्याएको थियो क्या, मायासाला आधी किलो जति गाईको मासु ल्याएको, मस्त पकाएर मैले मस्त हल्का बोसो भएको ल्याएको थिएँ, यस्तो मिठो भयो कि यस्तो फेरि लास्टै मिठो हुन्छ क्या। त्यस कारणले गर्दा मजा आयो होइन। वरिपरि लगभग यतातिर बसिरहेको छ होइन केटाहरू, बच्चाहरू घुम्ने ठाउँहरू, यो पार्कहरू त्यसो छ। अब एसएसडब्लूको त्यो जुन मैले विषय भने नि बन्द भयो, त्यसमा बन्द भइसक्यो। अरू अरू पनि छ, आउन सक्ने भिजाहरू धेरै नै छ होइन, त्यो भिजामा पनि तपाईँहरू आउन सक्नुहुन्छ भन्दै अनि भिडियोलाई चाहिँ म अलिकति अगाडि बढाउन चाहन्छु। के भन्दाखेरि अनि कन्स्ट्रक्सन चाहिँ मेन भनेको कन्स्ट्रक्सनमा आउनुभयो भने बबाल हुन्छ जस्तो लाग्छ क्या। किन भन्दाखेरि कन्स्ट्रक्सनमा पनि कस्तो छ भन्दाखेरि कन्स्ट्रक्सनमा चाहिँ एसएसडब्लूको कन्स्ट्रक्सनको स्किलमा आएर तपाईँले टूमा चेन्ज गर्नुभयो भने त्यसमा चाहिँ बबालै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि टूमा चेन्ज गर्नुभयो भने त्यसमा चाहिँ सजिलो हुँदो रहेछ। हुन त पढ्यो भने जे पनि सजिलो हो, जे मिहिनेत गऱ्यो भने जुनमा पनि सजिलो हो, तर पढेन भने चाहिँ त्यसमा कुनै पनि सजिलो चाहिँ हुँदैन जस्तो लाग्छ। त्यसै हिसाबले गर्दा म त्यो भन्न चाहेको। अब फुड सर्भिसमा चाहिँ अलिकति सेन्सिटिभ खालको हुन्छ क्या त्यसमा चाहिँ। किन भन्दाखेरि तपाईँको फुड सर्भिस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति गाह्रो विषय नै हो। त्यसमा अलिकति कस्टमरलाई सर्भिस गर्नेदेखि लिएर त्यो पकाएकोदेखि हरेक चिज चाहिँ तपाईँको एकदम चाहिँ केयरफुली हुनुपर्छ। भोलिको दिनमा चाहिँ एउटा कस्टमरलाई चाहिँ त्यो खाएको कारणले चाहिँ त्यसलाई चाहिँ नराम्रो भयो, यदि चाहिँ उसलाई चाहिँ एलर्जी लगायत अलिकति नराम्रो असर पऱ्यो भने त्यो पसल ब्यान हुन पनि सक्छ। त्यस कारण धेरै केयरफुल्लीको हिसाबले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दा तपाईँले के भन्छु भन्दाखेरि फुड सर्भिस पनि नराम्रो होइन, राम्रो हो। त्यसमा अलिकति गाह्रो विषय हुन्छ तपाईँको। अनि टुमा चेन्ज गर्दाखेरि हिसाबहरू पनि त्यही अनुसारको हुँदो रहेछ। मैले तत्काल यसो हेर्दाखेरि त्यो भएको कारणले गर्दा अब यद्यपि तपाईँहरू आउनु हुन चाहनुहुन्छ भने सजिलोको लागि चाहिँ फुड सर्भिस र खाइको पनि अब सजिलो हुन्छ, नेपाली र जापानिजमा हुन्छ। त्यो पढिसकेपछि जस्तो पनि सजिलो भइहाल्छ आउनको लागि भन्दै साथीहरू भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब म अलिकति यता बाटोतिर मोड्न चाहेँ। अब यहाँ अलिकति बच्चाहरूले अलि हेऱ्यो हेऱ्यो गरेको मेरो अनुहारभरि साह्रै हेर्नु लाग्यो, भिडियो बनाएको नि वरिपरि बुढाहरू सबैले हेर्नु लागेको कारणले गर्दा तपाईँहरूलाई म यतातिर अलिकति ब्याक टु ब्याक चाहिँ यतातिर मोड्न चाहन्छु फुलतिर। यसलाई चाहिँ साकुरा भन्दो रहेछ होइन। त्यस कारणले गर्दा अब सबले फोटो खिचेर त दनक दिइरहेको छ। फेरि यहाँ साकुरा भने भुइँ र माथि र तल फुट्दो रहेछ नि त। अनि फुल्ने क्रममा चाहिँ अब यहाँ भुइँमा पनि छ साकुरा, अब रुखमा पनि छ, यो खालको हुँदो रहेछ। अब यहाँ मेरो वरिपरि फेरि यस्तो बबाल बबाल केटीहरू छ कि है। अनि यस्तो बबाल छ यो त हेर्नु, यस्तो छ यो पुरै गाउँ हो नि त। यो गाउँतिर अब लाइटहरू लास्ट बेलुका चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यो छ नि यो सबै लाइटहरू, यो लाइटहरू बबाल देखिरहेको छ। बेलुका चाहिँ अलिकति बबाल लुक लाइक is beautiful देख्छ जस्तो लाग्छ मलाई। अनि त्यस कारणले गर्दा साथीहरू त्यस्तै हो। अब यो साइडतिर घुम्यौँ क्या हो होइन, आमामामा कता कता चाको भनेर भन्दाखेरि तपाईँहरूलाई फेरि नराम्रो दृष्टिकोणले हेरेर जस्तो लाग्छ होला कि हेर्नु परिहाल्यो नि अब होइन भन्दै यतातिर मोडेँ। यतातिर मोडेपछि तपाईँहरूलाई के भन्दै थिएँ मैले, के भन्दै थिएँ नि त होइन, फुड सर्भिसकै बारेमा कुरा गर्दाखेरि हामी कहाँ पुग्थ्यौँ, त्यहाँ पुग्थ्यौँ होइन। कन्स्ट्रक्सनमा आउँदैन राम्रै हो। अब तत्काल लागि चाहिँ म के भन्छु भने तपाईँहरू चाहिँ विदेश चाहिँ नछोड्नुहोस्, के अरे देश चाहिँ नछोड्नुहोस्। अबको लागि चाहिँ म चाहिँ के भन्छु भने अब देश छोड्ने काम होइन। देशमा चाहिँ तपाईँले पढ्दै राख्नु भएको छ भने 12 +2 सकेर ब्याचलर जोइन गर्नुहोस्। ब्याचलर जोइन गरेर आफूले स्किललाई पढाउँदै गर्नुहोस्। पढाइ पढेको पढाइ हरेक ज्ञान नलेज टेक्नोलोजी सबै कुरा चाहिँ तपाईँ चाहिँ अगाडि बढ्दै गर्नुहोस्। तपाईँको स्किल सिक्नु मन लाग्छ, ड्राइभिङ सिक्नु मन लाग्छ, टेक्नोलोजीमा सिक्नु मन लाग्छ, हरेकमा सिक्नु मन लाग्छ। तपाईँ आफ्नो क्षमतालाई तीव्र गतिमा बढाउँदै जानुहोस् त। तपाईँले नेपालमा अबको 5 वर्षपछि एकदम आफूलाई चाहिँ बबाल बनाएर राख्नु, एकदम दह्रोका दह्रो, मतलब शारीरिक मानसिक सबै कुराले चाहिँ भरिपूर्ण तपाईँले बनाइराख्नु त। तपाईँले जागिर अवश्य नै नेपालमा तपाईँको क्षमता अनुसारको जागिर पाउनुहुन्छ र तपाईँले चाहिँ नेपालमा अवश्य नै चाहिँ केही चाहिँ गर्नुहुन्छ भन्ने लाग्छ। र नेपालमा तपाईँले 50-30 हजारको जागिर पाएर मस्तले काम गर्नु भनेको नै यो विदेश आएको बराबर हो क्या। आफ्नो देशमा आफ्नो घरमा आफ्नै चाहिँ वरिपरि छुट्टीमा घुम्ने रमाइलो गर्ने इत्यादि कुराहरू पाइन्छ नि त हो। यहाँ भनेको भनेको बेलामा आफूले भनेको बेला छुट्टी पाइँदैन, केही पाइँदैन। यी अब नपाइने बेला छुट्टी पाएको छ यतातिर। अब यो छुट्टीमा यस्तै हो, यो झारीतिर यसो केटीहरू छ कि घुमेर हेऱ्यो होइन, चराइ कोही बेला यता मुत्दैछ कि हग्दैछ कि भनेर हेर्नु। तर त जापानमा त्यस्तो हग्ने मुत्ने हुँदैन। हाम्रो भए चाहिँ जापानको यसो घारीतिर मैले मुतायो भने यतातिर मुत्ने खालको हुन्छ केटाकेटी जो पनि। हामी नि यसो मुतायो भने अब टोइलेट हुँदैन, राखेको हुँदैन त खास पार्किङतिर, ल त मैले भने भित्रतिर दन्काइदिने हुन्छ, तर यहाँ चाहिँ हुँदैन साथी हो। त्यो हिसाबले गर्दा भन्दाखेरि चाहिँ त्यस्तो छ क्या। अब पढ्ने भाइ बहिनीहरूलाई त्यो मेरो सुझाव भनेको विदेश नआउने कोसिस नगर्नु होला। तपाईँहरू देशमै बसेर केही गर्नु, केही बन्नु, आफ्नो देशमा हेर्नु न, आफ्नो देशमा यिनीहरू कति रमाइलो लाग्छ हेर्नु त ल। देख्नुभयो नि, आफ्नो देशमा रमाउने, खाने, काम गर्ने, उनीहरू सबै काम गर्छ यिनीहरू।
लगभग 16 वर्ष काटिसकेको भाइ बहिनीहरू ल हेर्नु, यस्तो खतरा दिइरहेछ फुचीले, हो कि? 16 वर्ष कटेको ल हेर्नु, यस्ता 16 वर्ष कटेको भाइ बहिनीहरू सबै यहाँ आज छुट्टी लिने, मन लागे काम गर्ने, मन नलागे काम गर्ने। हाम्रो पनि त्यो खालको काम चाहिँ हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि भोलिको दिनमा विकास निर्माणदेखि लिएर हरेक ठाउँमा चाहिँ मन लागेमा जस्तै एउटा होटेलमा अहिले चाहिँ जापानमा कस्तो छ भन्दाखेरि चाहिँ, अनि मलाई काम गर्नु मन लाग्यो, अब मैले यसो हेरेँ होइन, आज मेरो छुट्टी छ, एप रहेछ होइन, त्यो एपमा सर हेऱ्यो, त्यो एपमा चाहिँ ब्याङ्क एकाउन्ट सेकाउन्ट सेकाउन्ट सबै हाल्यो, सर हेर्नु गयो। त्यसपछि त्यो एकाउन्टमा हेरिसकेपछि त ल यहाँ यो ठाउँमा चाहिँ काम रहेछ है भनेर सर्लक्क गइयो। अनि त्यहाँ गइएपछि चाहिँ काम गर्यो 3-4 घन्टाको, लगभग 3 घन्टा 4 घन्टा काम गरेपछि 5-6 हजार आइहाल्यो। हो, त्यस्तै सिस्टम भोलि पनि हाम्रो जापानमा के अरे नेपालमा नि हुन्छ। त्यो सिस्टम हुनको कारणले गर्दा राम्रोसँग पढ्दै गर्नु होला। हस् त, जय नेपाल।